नमस्कार साथीहरू, आजको यस भिडियो ट्युटोरियलमा तपाईहरुलाई एउटा अट्र्याक्टिभ बिजनेस कार्ड कसरी बनाउन सकिन्छ भनेर म देखाउन गइरहेको छु। सर्वप्रथम मैले नयाँ डकुमेन्ट, त्यसपछि त्यसको नेम बिजनेस कार्ड, डिजाइन, हाम्रो कस्टम हुन्छ सी कस्टम। नयाँ भर्सनहरूमा तपाईहरुलाई बिजनेस कार्डको अप्सन देख्न सक्नुहुन्छ। मैले यहीँबाट यो CS2 version हो, त्यही भएर यहाँ चाहिँ देखिँदैन। 3.5 2 यसको डिफल्ट बिजनेस कार्ड साइजको डिफल्ट साइज, ओके। त्यसपछि यहाँ मैले कलर गरेँ, यसलाई सुरुमा नाम दिउँ बिजी लेयरलाई, त्यसपछि कलर गरौँ पेन्ट बकेट टुलबाट जी ब्ल्याक कलर लगाइसकेको छ। त्यसपछि नयाँ लेयर क्रिएट गरेँ, L1 नाम दिएँ। त्यसपछि मैले कलर स्वाप गरेँ व्हाइट कलरसँग एक्स थिचेर यहाँ सेप टुल लिएँ, कन्ट्रोल टी गरेँ, बनाएकोलाई सिफ्टसँगै यसलाई इन्क्रिज गरेँ। फेरि मैले अर्को लेयर कन्ट्रोल सिफ्ट एन थिचेर गरेँ, जसको नाम L2 दिएँ, यहाँ क्रिएट गरेँ। यो व्हाइटमै भयो। अब यसलाई कन्ट्रोल अल्ट जेड एक स्टेप ब्याक जाउँ। त्यसपछि यो कलर सेलेक्ट गरेँ र यहाँ क्रिएट गरेँ। यो L2 भन्ने लेयर हाम्रो माथि छ व्हाइट गर्न, म यसलाई पछाडि लान्छु। कन्ट्रोल टी गरेँ, फेरि अलिकति इन्क्रिज गरिदिएँ त्यसलाई। त्यसपछि यता हामीलाई अलिकति अर्को लेयर चाहिन्छ, म यही लेयरलाई L1 लेयरलाई कपी गर्छु। कन्ट्रोल जे गरेर पनि सक्नुहुन्छ, नत्र कन्ट्रोल अल्ट थिचेर यसरी बनाउन सक्नुहुन्छ। कन्ट्रोल टी गरेँ, यसको विड्थ अलिकति घटाएँ अनि इन्टर गरेँ र L1 कपीलाई मैले L2 को पछाडि राखेँ। त्यसपछि म फेरि अर्को लेयर क्रिएट गर्छु L1 को भन्दा माथि, control shift N L3, okay. त्यसपछि म फेरि सेप टुल लिन्छु र यहाँ अर्को लेयर क्रिएट गर्छु र यही ठाउँमा म यसलाई नै जोडेर यो L2 छेउमा लान्छु L3 लाई। यसको कलर चेन्ज गरौँ, ब्लेन्डिङ अप्सनमा गर्न सक्नुहुन्छ, लेयर स्टाइलबाट गएर कलर ओभरले। अब यो कलर पिक गरौँ अलिकति स्ट्रङ खालको, ल ओके। अब हामीलाई यो लेयर L2 को पछाडि चाहियो, त्यही भएर म पछाडि लगिदिएँ। यही लेयरलाई सिफ्ट अल्ट थिचेर यसरी जतिवटा चाहिन्छ त्यतिवटा मैले बनाएँ। अब यहाँ ग्रुप पनि गर्न सक्नुहुन्छ, यसरी कन्ट्रोल थिचेर L3 copy, right click, group into smart object, ल ग्रुप भइसकेछ। यो एउटा ग्रुप भइसक्यो। अझै यो L1 कपीलाई फेरि अर्को लेयरमा म डुप्लिकेट गर्छु र यसलाई ब्लेन्डिङ अप्सन दिएर कलर ओभरले ओके।
सिफ्ट थिचेर मैले इलिप्टिकल टुल लिएँ, सरी एउटै लेयरमा भयो। Control shift N logo U logo राख्न सक्नुहुन्छ। Open, control T shift alt enter गरेर राइट गरेर क्रिएट क्लिपिङ मास्क, यसरी लोगो राख्न सक्नुहुन्छ। र दुईटैलाई group into new smart object, sorry merge पनि गरिदिन सक्नुहुन्छ, मर्ज भिजिबल भनेर यसरी राख्न सक्नुहुन्छ। अब जाउँ हामी सेप्समै, फेरि व्हाइट कलर लिउँ, किनभने व्हाइट कलरमा यो कलरमा धेरै राम्रो देखिन्छ। सरी, लोकेसन, आइकन, फेरि control shift N, okay, mail, contact, web. अब डिजाइन गर्दाखेरि फोन्टले पनि एकदम अट्र्याक्टिभ बनाउन मद्दत गर्छ, त्यही भएर राम्रो खालको फोन्ट छानेर तपाईहरुले गर्न सक्नुहुन्छ। मैले अहिले चाहिँ जेनरली यो टहुमा भन्ने फोन्ट युज गर्छु। वेब एड्रेस एउटै फोन्ट साइज होस् भन्नको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ भने त्यही फोन्टलाई यसरी सिफ्ट अल्ट थिचेर डुप्लिकेट गर्दै जानुहोस् र कन्ट्याक्ट नम्बर, मेल एड्रेस, त्यसपछि लोकेसन, अनि यहाँ तपाईले तपाईको पोस्ट डोनजोय पोस्ट, कन्ट्रोल ए, अनि यहाँ name of company, name of company. यो हाम्रो तयारी भयो एउटा राम्रो खालको बिजनेस कार्ड। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया लाइक पनि गरिदिनु होला र सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।